कार्यक्रम।
हस्, धन्यवाद। के छ सुभाष दाई, सुरु गर्दा हुन्छ?
9 बजी।
ए ल ल, त्यसो भने म 4-5 मिनट।
खै त्यतिन्जेल विवेक धुन बजाएर माहौल तताउँ भनौँ भनेको विवेक सर नै हुनुहुन्न।
बोल्दै गर्दा हुन्छ नि सर।
मेरो
होइन, ठोक्ने भन्नलाई चाहिँ तपाईँहरूले भन्दा पनि भयो, त्यसमा चाहिँ समस्या भएन। अब चाहिँ नि
गङ्गाजीको कुरो चाहिँ मलाई
चाहिँ त्यही हो।
सरहरू पहिलो कुरो है, अहिले यो 9 बज्छ कि 8 बजे मलाई थाहा भएन, अब सुन्न पर्ने मान्छे यहाँ हुनुहुन्छ।
लाग्छ क्या।
सेयर मार्केट बढिरहेछ, बढ्दाखेरि दुई चारजना हाम्रो भेटरान लगानीकर्ताको आँखाबाट आँसु किन गइरहेको छ? कि उनीहरूले होल्डिङ गरेको कम्पनी बढेन भनेर एकदम रोइलो देखेँ सामाजिक सञ्जालमा। हिजोको दिनमा तिनै भेटरान लगानीकर्ता जसले चाहिँ सेयर मार्केटका सोझा साझा लगानीकर्तालाई बचाउँछु भन्दै विभिन्न ज्ञानहरू पेल्दै गए, अनि आज सेयर मार्केट बढ्दै गर्दा, सेयर मार्केट माथि जाँदै गर्दाखेरि कुन कम्पनी बढे कुन कम्पनी घटे भन्ने कुराले उनीहरूलाई किन टाउको दुखाइरहेको हो, होइन?
त्यो पनि प्लस अविनाश मैले एउटा थपेँ, सुन्नु न, यसो थपेँ मैले एड गरेँ।
यो एकछिन ल थप्नु।
अब विज्ञले त भने कमर्सियल ब्याङ्कका सिइओले शुद्ध जाँड खाएर हल्लिएको भन्न थाल्नु चाहिँ अलिक जायज हो कि होइन कि के हो?
यो कता हो? अनि स्पष्ट रूपमा सुभाष दाईलाई मेरो प्रश्न, कतै तपाईँहरू पनि यिनै आफूसँग होल्डिङ नभएका कम्पनी बढेर आत्तिएर फेरि कुनै प्रकारको नकारात्मक सेन्टिमेन्ट बजारमा छोड्न आउनुभएको त होइन? यसरी बजारमा खुल्लम खुल्ला क्लब हाउसमा आउँछु भनेर पोस्ट हान्नुभएको छ। अनि अर्को कुरा, पटक पटक तपाईँहरूले फेरि पनि म 2-4 वर्ष अगाडिको त्यो टपमा जान्छु, जति बेला तपाईँहरू महासङ्घ बनाउन पर्छ भनेर उफ्रिँदै हुनुहुन्थ्यो, खै त्यो त महासङ्घ हामीलाई चाहियो। यदि जनतासँग एउटा लगानीकर्तालाई बचाउँछु भन्ने एकातर्फ, अनि अर्कातर्फ आफूले बाचा गरेका, आफूले पुरा नगरेका कामहरू अहिलेसम्म किन कामहरू पेन्डिङमा राख्नु भएको छ? हिजोसम्म त तपाईँहरू टपमा पुग्दाखेरि टुप्पो लाउँदाखेरि लगानीकर्तालाई उचाली उचाली चाहिँ लगानीकर्ता महासङ्घ बन्दैछ ह्यान त्यान भन्दाखेरि टोपी लाउँदै हिँड्ने, अनि आज खै त लगानीकर्ता महासङ्घ चाहियो? तिलक सरबाट पनि एन्सर चाहिन्छ, तपाईँबाट पनि यसको एन्सर हामीलाई चाहिन्छ सर।
अर्को कुरा अविनाश यसमै मैले थपेँ।
ब्रदर, पालो पालो
अब आज अर्को एउटा कुरा पनि हामीले उठाउनुपर्छ कि अर्को के हो भने सेभनले commission लिइरहेको छ।
gold sir, gold sir, gold sir, gold sir,
सेभनको वेबसाइटमा सुन्नुहोस् न, सेभनको वेबसाइटमा अथेन्टिक डेटा नभएको चिजहरूको आवाज उठाउने उहाँहरूले हो कि हामी सधैँ क्लब हाउसमा कराइराख्ने हो?
ठिक छ, यो एकदम राम्रो क्वेसन छ। अहिले पालो आएपछि
उठाउनु पर्ने आवाज कहिले नउठाउने अनि बजार बढ्दाखेरि चाहिँ क्लब हाउसमा आएर बोल्नुपर्ने आज आवश्यकता किन पर्यो? आज एउटा ब्याङ्कको सिइओलाई चाहिँ यो जिओलाई चाहिँ कम्पनी तोकेर सेयर मार्केट बढेछ भनेर किन त्यस्तो स्ट्याटस हाल्न जरुरी थियो?
अविनाश भाइ, क्वेसन एकदम राम्रो छ हो।
बिएस दाइ रोक्नुहोस्, सुन्नुहोस्, यदि प्रश्न सोध्न दिनु होइन भने यो कार्यक्रममै नराख्नुहोस्, ब्लक हानिदिनुहोस्, समस्या होइन।
हो, मलाई पनि
तर प्रश्न सोध्न पाउनु, जनताहरू फसाइएको छन्, जनताहरू फसाइएको छन्।
कार्यक्रमै सुरु भएको छैन कि भाइराजा, भाइराजा कार्यक्रम सुरु भएको छैन, कार्यक्रम सुरु भएपछि तिमीलाई स्पेसल तरिकाले चाहिँ
निष्पक्ष रूपमा सुन्नुहोस् न, निष्पक्ष रूपमा चलेको बजार डिमान्ड र सप्लाईको खेलमा कुनै कम्पनी
होइन,
अनि
बढ्यो भनेर चाहिँ 3 दिनदेखि फेसबुकको पोस्ट राख्ने, ब्याङ्कका सिइओसम्मका मान्छेलाई पोस्ट हाल्न लगाउने, जाँडेमा हो यो स्टकमा ऊ भन्ने, यो चिजहरूलाई चाहिँ अलिकति सोध्नुपर्छ आज प्रश्न।
गोल्ड सर, गोल्ड सर, मैले तपाईँको कुरा सुनेँ है। अब म चाहिँ फेरि तपाईँलाई पालै पालो
यसैमा अर्को कुरा पनि जोडौँ है, यसैमा अर्को कुरा पनि जोडौँ, त्यो 960मा एनआइसी बुम बुम भन्दै कराउँदै आएको कुराहरूलाई पनि जोडौँ है।
पालो आउँछ क्या साथीहरू, पालो आउँछ भाइहरू, ल है।
सब जोड्नुपर्छ सर, सब आज छिटोफानो गर्नुपर्छ यार।
एकछिन है, एकछिन एकछिन,
तर बिएस सर, बिएस सर, बिएस सर, यो संयमित भएर चाहिँ
यो एकदम छिटोफानो हुनपर्छ।
सबैको पालो आउँछ
गरौँ है। यहाँ फेरि झगडा गर्ने, पालै पालो बोल्न नपाइने, यो ऊ चाहिँ नहोस्, पालै पालो सभ्य भएर
होइन, सबैको पालो आउँछ। पहिला भ्यू राखौँ, इकोनोमी, त्यसपछि चाहिँ स्टक मार्केट, सबैको भ्यू आउँछ, पालो आउँछ।
क्वेसन सोधौँ, पालै पालो सोधौँ।
अनि त्यसपछि सबैको पालो राख्ने क्या, सबैको पालो राख्ने, सबैको पालो क्वेसन आउँछ, जिज्ञासा आउँछ, सबैको पालो आउँछ।
एकजनाले बोल्दा अरूले बोल्ने काम नगरौँ है, बिचमा टोक्ने काम नगरौँ।
हो हो, ठिक
बिएस सर, यसलाई कन्ट्रोल गर्नुपर्छ है तपाईँले।
हो, म यही भन्दैछु।
ग्राउन्ड रुल अनाउन्स गर्नु न, कतिवटा हाम्रो चाहिँ अब।
मैले यो भनिसकेँ साथीहरूलाई, पालै पालो सबैको पालो आउँछ, अन्यथा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ मोड साथीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ फाल्नुहुन्छ पालै पालो। अनि त्यसपछि आएर तपाईँको पालो आइसकेपछि माथि आएर चाहिँ मजाले सभ्य ढङ्गले चाहिँ एकदम सार्काटिक।
कुरा यस्तो बिएस दाइ, कुरा सुन्यो, हामी पनि यहाँ झगडा गर्न आएको होइन, तर जहिले पनि हिजोलाई हेरेर इतिहासमा के हो त्यो बिर्सिन हुन्न।
कति बोले भाइ, कति बोले।
इतिहासमा कस्ता कस्ता कुरा, कस्ता कस्ता बाचा लगानीकर्ताहरूलाई गरिएको थियो, आज लगानीकर्ताहरूको हकहितमा बोल्न यिनीहरूलाई केले रोक्यो?
अँ क्या भाइ राजा, राखौला क्या, राखौला, तिमीसँग क्षमता छ, राखौला, नेतै मानेको छौ हामीले, राखौला क्या, ल
किन?
विगत वर्तमान भन्छ आज टुङ्गो लगाउने।
राखौला। एकछिन मैले म्युट गरेँ है।
हेलो, ल।
अब बारम्बार ए खोली एकछिन म्युट गर त। अनि ल साथीहरू, अब 9 बजेको कार्यक्रम चाहिँ यथावत रूपमा चाहिँ हामीले सञ्चालन गर्दैछौँ। हामीसँग चाहिँ सुभाष भट्टराई सर चाहिँ उपस्थित भइसक्नु भएको छ खोली बगरको यो रुममा। विविध कुरा, विविध जिज्ञासा, विविध समस्या अथवा चाहिँ विविध सङ्गालो लिएर चाहिँ हामी अहिले चाहिँ यो प्रोग्रामलाई चाहिँ अलि व्यवस्थित ढङ्गबाट चाहिँ सञ्चालन गर्दैछौँ। अथवा चाहिँ अनेक हिसाबले जस्तो हिसाबले तपाईँहरूले कुरा गर्नुभए पनि अब मार्केटमा भएको रियालिटीको विषयमा जहाँ जसले पनि गफ गर्न पाउँछ त्यही हिसाबले चाहिँ गफ गर्ने भनेर एउटा यो चाहिँ चिया चौतारी जस्तो थलो बनाएको, तपाईँहरूले चाहिँ अन्यथा नलिनु होला। अब हामीसँग चाहिँ सुभाष दाई, ज्वाला सर, एलेक्स सर लगायत तल लिसनर प्यानल माथि बस्नुहुने सबै साथीहरूलाई चाहिँ शुभ सन्ध्या भन्दै चाहिँ यो कार्यक्रमको लागि चाहिँ आजको नेप्से भोल्युम र चाहिँ यो मार्केटमा देखिएका कुराहरूलाई लिएर सुभाष दाईले केही राखिदिनु हुन चाहिँ मैले अनुरोध गरेँ। सुभाष दाई प्लिज।
हेलो सुभाष सर, नमस्कार।
सुभाष दाई के छ, आवाज आएको छैन क्या? आवाज आएको छैन खोली?
होइन, तपाईँको आवाज आयो। सुभाष सर फ्री हुनुभएको छैन कि बा?
3 मिनट बाँकी छ नि त 9 बज्न।
ए बुढा पोली जापानमा बसेका उनी टाइमको फलो गर्छन् क्या, ठ्याक्कै 9 बजी आइपुग्छन् हेर न अहिले। हेलो साथी हो भन्दै।
9 बज्यो भनेपछि ट्याक्कै 9 होला नि त, 3 मिनट बाँकी छ नि त।
हो, 9
ठिक।
जापानमा बसेका हुन् नि त बुढा।
बजे ठ्याक्क।
3 मिनट, 3 मिनट बाँकी छ।
3 मिनटको पनि धेरै महत्त्व छ क्या हाम्रो सुभाष सरलाई।
उता दरबारमा 100 नपुगी नपोल्ने, यता
एक सेकेन्ड पनि फरक नभएन हेर न, ट्याक्क आउने बित्तिकै
प्री
ट्याक्क।
हेलो भन्दै।
प्री ओपनमा आउनु भएन।
यो जापानको 9 हो कि नेपालको 9?
नेपालको
नेपालको 9 हो सर, नेपालको, ट्याक्क नेपालको 9।
सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक अभिवादन।
अगाडि नआयो।
ल ल है साथी, साइलेन्ट हुनुहोस्।
खोली बगरको क्लब हाउसमा हामी आफ्नो इन्साइटहरू दिन आएका छौँ।
ल कन्टिन्यू।
तपाईँहरूको कुरा पनि सुनिरहेको छु, मोबाइल चार्जमा राखेर भए पनि हाँस्छु पनि कुनै कुनै कुरा सम्झिँदाखेरि होइन। अब मार्केट हो, कतिले अनलाइन पढाइदिनुपर्छ भन्छन्, कसले एनआइसिएसएलले के गर भन्छन्, कसले के सोध्छन्, यो आउन सक्छ। महासङ्घ किन बनेन होइन। अब हामी पहिला स्टक मार्केटको अहिलेको ठाउँको बेस अनि फ्युचरको एउटा प्रिडिक्सन र केही पोलिसी मेकरका केही कुराहरू, उहाँहरूका पनि तिता कुराहरू पनि हामी बजारमा राख्छौँ। राखेर चाहिँ हामी इन्साइट दिन्छौँ। अनि तपाईँका प्रश्नहरू चाहिँ आफू न्यायाधीश जस्तो नभएर होइन, वकिल जस्तो भएर चाहिँ सोधिदिनु होला। न्यायाधीश जस्तो भन्दा डिसिजन भयो, आफ्नै डिसिजन भयो होइन। मैले चाहिँ अभियुक्त भएर चाहिँ तपाईँहरूलाई म आफ्नो भ्यू पनि राख्नेछु। अब संसार रियालिटी बेसमा मैले त यो मार्केटमा देखेको, यस मार्केटको बारेमा अध्ययन गरेको, यो मार्केटको बारेमा पढेको, यो मार्केटको बारेमा भिजेको, कम्पनी ओपनिङ पनि यो मार्केटमा भएको, सञ्चालक पनि बसेर बसेको, मानिसहरूलाई जागिर पनि सिओसम्मको इन्टरभ्यू लिएर जागिर पनि खुवाएको, पैसा बजारमा सकिएको र बजारमा पैसा पनि कमाएको, यसका लुपोलो पनि थाहा पाएको र बजार कसरी कसरी चलिरहेको छ यो कुरा पनि थाहा पाएको र नेपाल को पृष्ठभूमि, मार्केटको पृष्ठभूमिका कुरा राख्ने हो होइन। अब कुन सेयर छ भन्दाखेरि मलाई घाटा नहोला भन्नु होइन नि त, नाफा घाटा रियालिटी कुरा गरिदिएको नि त होइन। मसँग कुनको धेर सेयर छ भन्दा टोटल पोर्टफोलियोको यो पर्सेन्ट, यो पर्सेन्ट, यो पर्सेन्ट गरेर मसँग 34वटा कम्पनी थियो होला नि कुनै बेला। मसँग 34 कम्पनीमध्ये सबैभन्दा धेरै भनेको 8-10% भएका सेयरहरू चाहिँ पोर्टफोलियोमा यो हुन् भनेको चाहिँ हो होइन। यसले अब घाटा भयो होला, फेरि हेरौँ भने पनि सेयर बेचेर अर्कालाई टोपी लगायो भने पो अँ भन्ने, त्यो सेयर त्यति नै किता छन् वा त्योभन्दा बढेका किता रहेछन् भने त नबेचेको पनि हुनसक्छ फेरि होइन, त्यो फरक पार्ट। अब सबैभन्दा पहिला चाहिँ हामी मार्केटकै आजको भ्यूबाट सुरु गरौँ। फेरि पनि तपाईँहरूलाई यो खोली बगरमा स्वागत गर्दै
अनि सुभाष सर के अरे अर्को रुममा अलिक धेरैजना हुनुहुन्छ, उतातिर मर्च गरेर उतातिर टन्न मस्त गफ गर्ने हो कि।
होइन होइन होइन, उहाँले पूर्ववत जानकारी गराइसक्नु भएको छ। यही रुममा मैले उताको रुममा पनि लिङ्क राखिदिएको छु। सुभाष दाईलाई चाहिँ त्यो डिस्टर्ब नगरौँ, कन्टिन्यू गर्नुहुन्छ सुभाष दाई। ल सुभाष दाई कन्टिन्यू।
यसो यसो मैले आखिरी खोली गफ भइगयो, गफ भएपछि ल खोली बगरमा आउँछ, अब क्याप अर्को यो म आउँछु नि त भनिहालेँ होइन।
ल ल ठिकै छ, ठिकै छ, होइन।
अब यो बोली वचन पक्का भएको हुनाले ट्याक्क 9 बजे आउँछु। उहाँले कतिपय उहाँले खोल्नु भएन भने के गर्ने भन्दा खोल्नु भएन भने म त्यो मचमा आउँथेँ। यहाँ खोलिसकेपछि बाध्यतावश मैले चाहिँ भोलि त्यहाँ जान सकिन्छ, आज चाहिँ जानु मिलेन होइन। अब मर्ज गरौँ भन्दा उहाँ धेर र थोरकोमा मैले क्यालकुलेटिभ हिसाबमा म अहिले गइनँ। अब खोली बगरमा बस्छु भनेपछि कन्टिन्यू गर्यो।
ठिक छ, ठिक छ, कन्टिन्यू गर्नु ल, ओके ओके।
यो मार्केटले हो हामी बेरिस कालमा 34 महिना लगायो हामीलाई कुनै कुनै वर्ष 40 महिनासम्म लागेको थियो, 34 महिनाले हाम्रो बजारले चाहिँ बुल देखाइदियो होइन, बुलको सुरुवात गरिदियो। अब बुलै भएर सुपर बुल भनेको हाम्रो देखेको छैन, मार्केटले बबल क्रिएट गरेको ठाउँ छैन। बबल क्रिएट गरेर लेख्नुपर्ने सिओको भनाइहरू छन्, ती हामीले लेख्न लागेका चाहिँ होइन, उहाँहरूको आफ्नो हिसाबले हो, उहाँको रियालिटी बेसमा लेखेको हुन सक्छ। अब हामी वस्तुगत हिसाबमा विभागीयको सब्जेक्टमा बजारमा इन्ट्री गरेको मानिसको अब यो त एउटा फरक विषय हो नि त, स्टक मार्केट इन्ट्री गरेको मानिसले थाहा नपाएको हुन्छ कि भनेर रियालिटी बेसमा कुरा गरेका हुन सक्छौँ। अब यो रियालिटी बेसको कुरा आजको आजै प्रमाणित नभएर प्रमाणित हुन 2, 4, 5 वर्ष लाग्न चाहिँ सक्छ होइन, आजको आजै नहुन सक्छ नि त। तर यस्तै हुँदाखेरि हिजो के भएको थियो भन्ने कुराको दृष्टान्त त दिने हो हामीले त होइन। हिजो पनि यस्तो भएको थियो होइन, हिजोको दिनमा पनि यस्ता घटनाहरू हुन्छन् मार्केटमा, नभएको होइन नि त। आजको सानीमा ब्याङ्क, सानीमा विकास ब्याङ्क हुँदाको भाउ त 2500 थियो नि त, त्यो रियालिटीमा त कुन विकास ब्याङ्क अहिले 2500 छ त, छँदै छैन। सानीमा विकास ब्याङ्क त थियो त 2200 2500 2065 सालमा के एउटा विकास ब्याङ्कको रूपमा खोलिएको सानीमा ब्याङ्कको भाउ थियो 65 सालमा होइन। फाइनेन्सको भाउ के 3000 थिएन भनौँ भने अहिलेको एनएमबी ब्याङ्क कुनै बेलाको नेपाल मर्चेन्ट एन्ड फाइनेन्स भन्ने नाम भएको कम्पनी थियो भनेर बुझ्नुपर्छ। त्यो भाउ पनि त्यस बेला 3000 भन्दा माथि नै थियो, अझै मलाई 3000 भन्दा माथि थियो जस्तो लाग्छ 60-61 सालतिर होइन, 3000 भाउ थिए 62 कति सालतिर थिए, कम्पनीका भाउहरू थिए, नभएको होइन होइन, भाउ हुँदो रहेछन् कम्पनीको भाउ। यी भने त मैले सानिया ब्याङ्क त मैले किनेर मैले बेचेको छ क्या, 1800मा किनेर 2200मा बेचेको छ सायद 64-65 सालमा सानिमा विकास ब्याङ्क थियो, त्यो विकास ब्याङ्कको भाउ थिए। अब त्यो कुराहरू हिसाबै नगरौँ। नेपाल सेयर मार्केट भन्ने कम्पनी थियो, त्यो पनि 2100सम्म थियो होइन। यसलाई पनि यसरी नै चिठी लेख्यो राष्ट्र ब्याङ्कले, कारबाही गर्यो, अहिले जिरो भएको छ। तथापि आज कस्तो संजोग पर्यो भने राष्ट्र ब्याङ्कले त्यो कम्पनीको म्यानेजमेन्ट र सञ्चालक बन्नको लागि मानिसलाई आह्वान गर्यो, तलब पनि 1,05,000 रुपियाँ कति कति भत्ता दिने कस्तो दिने भनेर पनि त्यो कम्पनीलाई बिउजाउन खोजिरहेको छ। एउटा फाइनेन्स कम्पनी हो, त्यो कम्पनीमा 64 सालकै मेरो 20 लाख रुपियाँ चाहिँ छ होइन, 20 लाख रुपियाँ हालेको बजार भाउमा। त्यो किताहरू चाहिँ सर्टिफिकेट चाहिँ मसँग चाहिँ छन्, अहिले पनि जीवित सर्टिफिकेट छन्। तर त्यो 64 साल राम्रो स्टकमा हालेको भए त्यो पैसाले मेरो राम्रो रिटर्न ब्याक दिन सक्थ्यो, तर त्यो पैसा त मेरो डुब्यो। त्यस्तै कोही मानिसको पैसा एउटै स्टकमा नजान्ने बस महँगोमा किन्दा उसले बेच्न जानेन भने नोक्सान हुन्छ कि। अब हामीले त स्टक मार्केट भनेको सम्पत्ति पनि हो, सेयर त किनेर राख्नु पनि पर्छ भनेर पढाएका छौँ। अनि तपाईँले भनेर किनेर राख्यौँ भनेर जस्तो पाए त्यस्तो सेयर जहिले पाए तहिलेको कण्ठमा घाट आउँदो रहेछ होइन। कतिले सोध्छ नि त एनआइसी 900, अब त्यो त मैले होइन त मैले कहिले भनेको छैन नि त, एनआइसीलाई मैले नकिन्नु कहिले भनेको होइन नि त। तर त्यो त कतिखेर आयो तपाईँले सुन्ने भने 900को बेला आयो, 950मा सुन्नुभयो, कुरो यति त हो नि। तर पढाउँदा त 400मा पढाएको अनलाइनको भिडियो थियो नि त होइन। अनलाइनमा त म पढाउँथेँ स्टक मार्केटको नेपालमा होइन, कसैले पढाएको अहिले पनि भिडियो होला, कतिसँग फोटो होला, केही कुरा सोध्यो भने रेकर्डेड पनि होला, रेकर्ड होला नि त। त्यही रेकर्डेड उसले 2 वर्ष अगाडि गऱ्यो भने 4 वर्ष पछाडि सुनायो भने भाउ फरक फरक हुनसक्छ होइन। त्यसकारण फरक पार्ट हुन्। त्यसकारण कम्पनीले पर्फर्मेन्स गर्यो भने बढ्छ, कम्पनीले पर्फर्मेन्स गरेन भने घट्छ, कुरो यति हो। तर पर्फर्मेन्स नगर्दा नगर्दै पनि बजारको कुनै कम्पनी एकल कम्पनीमा लेख्न भएको होला सायद होइन, त्यो कुरा चाहिँ उठेको होला। अब त्यसले मार्केटलाई समग्र हित गर्छ कि गर्दैन भन्दा राष्ट्र ब्याङ्कलाई हामी कसैले च्यालेन्ज गरेको हो कि बा? यदि च्यालेन्ज गरेको हो भने त हाम्रो देशका व्यक्ति व्यक्ति नै नि इगो लिन्छ क्या। अर्थ सपोज म माथि पनि पोलिसी मेकरले इगो लिएको छ नि त, कहाँ लिएको छ कसरी लिएको छ त मलाई थाहा छ। अर्थात् नेपालको टप मान्छेलाई लिएको छ, दिपेन्द्र अग्रवाललाई इगो लिएको छ, कसले लियो? सेभनको अध्यक्षले पनि लियो, राष्ट्र ब्याङ्कले पनि लिएको छ नि त इगो होइन। त्यो इगोको लागि लु कारवाही गरे पनि म पैसा भएको मान्छेले किनिदिन्छु भन्न त सक्दिन्छ फेरि। अरे बा बजार त बढ्यो, अब बजार बढेर अरू मान्छे पनि लैलैमा लाग्दिन सक्छ, तपाईँले कारवाही गर्दैमा हुन्छ त, बजार त हामी बढाइदिन्छौँ भनिदिन सक्छ प्लेयरले। त्यसकारण यो बजारलाई जति हामीले हेरेको छौँ स्टक मार्केटमा राष्ट्र ब्याङ्कका कर्मचारी त्यति नै हेरेका हुन्छन् होइन। अब त्यसपछि आज छलफल पनि भयो होइन, कोहीसँग छलफल हुनसक्छ नि त के उहाँहरूले 15 करोडको क्याप अब आउने मार्केटमा त यो मार्केटले आफूले त बोलिरहेको कि मार्केटलाई 3200ले कट्छ भन्ने अनुमान एउटा, र हामीले यही आउने भदौसम्म 4181 पुग्ने सक्ने अनुमान गरेको छु म आफूले। अब यो अनुमानको बावजुद यो अनुमानलाई त्यत्तिकैले मात्रै त पुग्दैन। हेर्नुहोस्, अब के के कुराले हामी मिसमा हुन्छौँ? मैले त 4181 त मिनिमम बोलेको छ नि भदौ समयमै हाम्रो बजार। अब त्यहाँ पुग्नलाई मलाई के के चाहिन्छ त, खर चाहिन्छ त भन्दा मलाई त देशको पोलिसीले साथ दिनुपर्छ। हेर्नुहोस्, अर्थतन्त्रले साथ दियो त्योभन्दा धेरै माथि जान्छ। हेर्नुहोस्, अर्थतन्त्रले साथ दिएन, यस्तै अर्थतन्त्र रुलमलिरह्यो भने सरकारले साथ दिइरहेको छ, सरकारले साथ दिइरहेको छ। सरकार फेरबदल हुने सम्भावना देखिएन अहिले। यदि सरकार फेरबदल हुने भएको भए यो मन्त्री परिषदले सेवनको अध्यक्ष सँगसँगै राष्ट्रिय ब्याङ्कको गभर्नर पनि यतिखेर छान्थ्यो क्या, होइन? अब तपाईँलाई थाहा छैन नि त, चैत 23 गते राष्ट्रिय ब्याङ्कको गभर्नरको महाप्रसाद अधिकारीको अन्तिम कार्यकाल हो, चैत 23 गते सकिने टाइम हो उहाँको। अब चैतमा 6 महिना अगाडि नै गभर्नर चाहिँ खुल्ला राख्थेन कि राष्ट्रिय ब्याङ्कले 1 वर्ष 2 वर्ष भनेर त्यो सेवा बनाउँदैन है।
दाइ 25 गते हो कि 23 गते हो?
23 गते जस्तो लाग्छ मलाई, 23 गते, चैत 23 गते जस्तो, अर्थात् 1-2 दिनमा हिसाब नगरौँ, चैत थर्ड विकसम्मलाई भनिदिउँ मैले, चैत 23 गते जस्तो लाग्छ। चैत 23 गते उहाँको सकिने अवधि हो। अब यदि सरकार फेरबदल हुने भएको भए यतिखेर चाहिँ उहाँले चाहिँ सरकार फेरबदल हुने भएको भए सरकार यतिखेर चाहिँ सरकारले गभर्नर राख्थ्यो भनेको एमाले पार्टी हामीहरूभन्दा चाहिँ बाठो छ क्या, होइन?
हजुर।
अन्य पार्टीभन्दा बाठो पार्टी रणनीति गर्ने, कुटनीति र रणनीति भन्ने कुरा चाहिँ उसले जान्दछ। भोलिको दिनमा म सरकारबाट गिरेँ भने म यहाँबाट चिरिप्प समात्छु भनेर उसले गभर्नर आफ्नो पार्टीको आफ्नो प्यानलको नियुक्ति यतिखेरै गर्थ्यो। यहाँ सरकार फेरबदलको कुरा छैन। त्यसकारण सेवन साइड एमाले पक्षले हुन त काङ्ग्रेसको हुँदो रहेछ उहाँ, होइन? काङ्ग्रेस फेभरले भेट्यो भने सायद राष्ट्रिय ब्याङ्क एमालेको फेभरमा हुन राख्ने हुन्छन्। यस्तै छ नि त देश त, राजनीतिक भागबन्डा छ नि, राजदूत होस्, न्यायाधीश होस्, होइन, सम्पत्ति शुद्धिकरणमा होस्, निर्वाचन आयोगमा होस् वा संवैधानिक निकायमा भनौँ, नेपालमा राजनीतिले मिलाएका छन्, होइन? माओवादी, काङ्ग्रेस, एमाले उहाँहरूकै मानिस पुग्ने हो। अब त्यो किन मैले कुरा राखेको भने सरकार फेरबदल हुने भएको भए काङ्ग्रेसले यहाँ मलाई साथ छोड्छ भन्ने भएको भए एमाले यतिखेरै सेवनको अध्यक्ष सँगसँगै गभर्नर पनि नियुक्ति गरिदिन्थ्यो क्या, ब्यालेन्समा बनाउन खोज्थ्यो। त्यहाँ यहाँनिर सरकार फेरबदल हुँदैन भन्ने चाहिँ सकियो। को गभर्नर हुन्छ भन्ने कुरा फरक, तर व्यापारीहरूले पनि गभर्नर चाहिँ आफ्नो फेभरमा ल्याउन खोजिरहेको चाहिँ छन्, तर यो घातक हुन्छ। त्यसकारण अहिलेसम्म राष्ट्रिय ब्याङ्क चाहिँ एउटा स्वायत्त रूपमा चलेको थियो। पार्टीगत रूपमा हामीले केही लान्छनाहरू लाग्न सक्छ, होइन, 100मा 99 नै उहाँहरूले गर्नुभयो भन्दैनौँ, तर केही कुरा चाहिँ उहाँहरूको कुरा सुन्नु हुँदो रहेछ भन्ने चाहिँ देख्न चाहिँ सकेका छौँ। अब किन हामीलाई राष्ट्रिय ब्याङ्क चाहिन्छ भनौँ भने स्टक मार्केट हो, यो मार्केट क्यापिटल मार्केटसँग जोडियो भन्दा हामी सेवनसँग जोडिने हो। तथापि नेपाल हो, विदेश जस्तो छैन। मोनिटरी पोलिसी, मोनी मार्केट भनौँ हामी, मोनी मार्केट राष्ट्रिय ब्याङ्क त्यति नै हाम्रो स्टक मार्केटलाई उसले बनाएको नीतिले चाहिँ ड्राइभ गर्छ। अब 15 करोडको क्यापमा उहाँहरू चाहिँ किन तपाईँलाई 15 करोड चाहिने? आखिर खेल्न त तपाईँहरू पनि जुवा नै त खेल्नुहुन्छ स्टक मार्केटमा। जुवा खेल्नको लागि हामी पैसा दिने कम्पनीहरू साना साना फन्डका छन्, साना साना हिसाबका छन्, होइन, साना साना कम्पनीहरू छन्। यस्ता साना साना कम्पनीमा तपाईँलाई ठुल्ठुलो फन्ड दिएर दुई चारजना र पाँचजनाको समूह मिलाएर, हामी समूहका कुरा पनि गरौँ, यी समूह ग्रुप मिलाएर तपाईँहरूले कम्पनीलाई उल्टी पल्टाइ देखाइदिइहाल्नु हुँदैछ पैसा दियो भने त। त्यसकारण तपाईँ व्यक्तिगत हकमा चाहिँ 15 करोडको क्याप खुल्ला हुँदैन है भन्ने जस्तो कुरा गर्नुहुन्छ, होइन? अब हो त्यो है। अब कि त मार्जिन ऋण लिनुहोस्, ब्रोकरसँगै लिनुहोस्, ब्रोकरसँगै खेल्नुहोस्। राज्यलाई त अहिले स्टक मार्केटको कुनै घाटा तपाईँलाई हामीले बोल्यौँ भनेर त्यसमा दुःख मान्नु पर्दैन नि त। राज्यलाई राज्य बोल्दैन नि त यो विषयमा। सेयरको प्राइस भाउ बढ्दा राज्यलाई 1 रुपियाँ घाटा छैन, हेर्नुहोस्, फाइदै फाइदा छ। राज्यलाई पनि फाइदा छ, ब्रोकरलाई पनि फाइदा छ। जति बजार बढ्यो मेरो लागि पनि फाइदा छ खास त, जति बजार बढ्यो त्यति आउने। तर रियालिटी बेसबाट चाहिँ हामीले कुरा राखौँ मात्रै भन्न खोजेको हो नि त। बजार घट्छ न त स्टकको कुनैको प्राइस घट्यो भने त नेप्से घट्छ नि त। यहाँ त सेयरको प्राइस घटाउनु त मलाई रहर छ त, जसले बजार 4000 अङ्क पुग्छ है, यो भदौसम्म पुग्ने सम्भावना भएको छ, यो कुराको इन्धन भरिएको बजार छ भनेर म भन्ने, अनि म बजार घटाउन लाग्छु त। म त पोजिटिभ वेमा हिँड्नुहोस्, सही ढङ्गले हिँड्नुहोस्। के हामीलाई बजार हेर्दाखेरि पोलिसी बनाउने त झन् नजिकबाट हेर्छ, ऊ चाहिँ कुर नहोस्, उसलाई चाहिँ हामीले के भन्छ इरिटेट गरेर नीति चाहिँ टाइट नलियोस् पो भन्न खोजेको त। 15 करोडको क्याप खुल्ला गरिदियोस्, ब्याङ्क वित्तीय संस्थालाई सेयर किन्ने अवसर अस्ति पोहोर इन्सुरेन्सलाई दियो, इन्सुरेन्सलाई सेयर किन्न दिएपछि बजारको अलिकति भाउ देख्नु भएको थियो होला, सेयर बजार बढेको। यहाँ ब्याङ्कहरूलाई पनि किन्ने अवसर प्रदान गरिदियो भने बजारमा चाहिँ यो 3200 तोड्नलाई के तन्त्र सुध्रेर गयो भने त कसैको माइकलाल केही नै छैन। हेर्नुहोस् होइन, माइकलाल कोही माइकलालै छैन कि अर्थतन्त्र सुध्रेर गयो भने त बजारलाई रोक्ने ठाउँै छैन। अर्थतन्त्र अब सुध्रिने सूचक राष्ट्रिय भन्छ, तथापि मैले त्यस्तो अवस्था चाहिँ देखिहालेको छैन होइन। फर्स्ट क्वार्टरको रिपोर्ट राम्रो आउँदैन भन्दा भन्दा अलिकति राम्रो आयो, सेकेन्ड क्वार्टरको रिपोर्ट चाहिँ एकदमै फ्यान्टास्टिक आउँछ उहाँहरू भन्नुहुन्छ। तर फ्यान्टास्टिक आउनलाई अहिले यो मङ्सिरदेखि नै ऋणहरू चाहिँ गएको हुनुपर्छ क्या। यहाँ फेरि पैसाको शक्ति पनि त्यत्रो सुध्रिन्छ र भनौँ भने 5 करोड रुपियाँले 50 करोडको ऋण सुधार्न सक्छ। 5 करोडको पैसा लगो, त्यो 5 करोड लगेर अर्को बिग्रेको मान्छेको जमिन जग्गा किनिदियो भने त्यसले सुधार्यो, त्यसले लगेर अरू उसको ऋण कसैलाई तिर्नु थियो भने त्यसले अर्कालाई दियो, यसरी घुमेर 50 करोडको काम गर्छ र 50 करोडको सुध्रेर एनपिएलहरू चाहिँ सुधार हुन्छ। तपाईँलाई यस्तो एनपिएल थिएन होइन, थियो। नेपालमा एनपिएल भनेको 40% कर्णाली विकास ब्याङ्कको केही होइन, 90% एनपिएल भएका कम्पनीहरू थिए। नेटवर्कको कुरा नगर्नुहोस्, आज त उसँग 100भन्दा मुनि होला, 70-90 त उसँग नेटवर्थ होला। नेटवर्थ माइनस भएका कम्पनीहरू पनि नेपालमा थिए, ती जीवित भएर अहिले डिभिडेन्ड दिन सक्ने कम्पनी पनि भएका चाहिँ छन् होइन। तर त्यसलाई 3 वर्ष 5 वर्ष लाग्न चाहिँ लाग्यो, मेहनत गर्यो नि त कम्पनीले होइन। त्यो नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क नै हुन् यी होइन, सरकार पनि थियो, सरकारले पनि त्यति नै साथ दियो होइन। यो साथ दियो नि त। एनपिएल 40% कर्णाली विकास ब्याङ्कको रहेछ, यति कुरा हो। 40% थियो भने ब्यालेन्स सिटमा चाहिँ देखाइदिनु पर्थ्यो। कुरो यति हो हाम्रो, मेरो कुरा बुझ्नु भएन। ब्यालेन्स सिट त हामीले त पढाउन सिकाएका छ नि मान्छेलाई। ब्यालेन्स सिटमा 40% हुँदा पनि यो चाहिँ यहाँ हुन्थ्यो। अब लुकाएको हुनाले चाहिँ त्यसलाई संस्थाको सुशासनमा कतिसम्मको अधिकार छ राष्ट्र ब्याङ्कलाई भने त्यो कम्पनीलाई बन्द गर्न सक्ने अधिकार छ राष्ट्र ब्याङ्कलाई। यतिसम्मको अधिकार बोकेको छ कि काहीँ अदालतमा गयो भने मुद्दै चल्दैन के। राष्ट्र ब्याङ्कले यो डिसिसन देखेकोले आजको मितिमा यो कम्पनी कोल्याप्स भनौँ भने कोल्याप्स। नेप्सेले चाह्यो भने यो कम्पनीको कारोबार भोलिदेखि बन्द भनेर केही कारणवश देख्यो, एउटै कारण नेप्सेसँग त्यस्तो अधिकार छ कि उसले स्टक मार्केटमा भोलिदेखि कारोबार गर्न मिल्दैन भन्यो भने नमिल्न चाहिँ सक्छ। त्यति अधिकार भएको स्वायत्त निकाय छ नेप्से पनि, अर्को राष्ट्र ब्याङ्क पनि। कुरा मैले यति कुरा राख्न खोजेको हुँ। अब 6 महिनामा सुधारेर गयो भने त बेनिफिट भयो, सुधारेर गएपछिको बजार चाहिँ पोजिटिभ हुनुपर्थ्यो, खराबमा चाहिँ नेगेटिभ हुनुपर्थ्यो। यति कुरा यो यसले यो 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 नेगेटिभ सर्किट लाग्नु पर्थ्यो, खराब न्युजमा हिजो लाग्यो। आज पोजिटिभ सर्किट भनेपछि जानेर लगाइदिनु र पोलिसी मेकरलाई चाहिँ कुरो बनाउने, मलाई बजार बढो भनेर होइन क्या, बजार बढो, यो कम्पनीको भाउ बढो, तपाईँलाई टाउको दुखाइ भने मान्छेले लेख्छन् नि, टाउको दुखाइ मलाई होइन, टाउको दुख्छ नि त। उसले टाइट नीति बनाउँछ, जब उसले टाइट नीति बनाउँछ सम्पूर्ण मार्केटलाई चाहिँ इफेक्ट गर्छ क्या, इफेक्ट स्टक मार्केटको असर गर्छ कि एक कुराले होइन। आफै हेर्नुहोस्, एउटा सहकारी बिग्रिँदाखेरि कतिवटा सहकारीलाई छोएर गयो होइन, एउटा झापाली फटा थियो होला, झापाली भएका सबै फटालीलाई गफाडे हुन्छ भनिदिन्छ। हेर्नुहोस् नेपालभरि जहीँ गयो भने झापाली भनेको फटा भनिदिन्छ, किन? कोही फटाइ थियो होला झापाली, तर उसले भनी फटाइ भएपछि उसको स्कुलिङ फटा हुन्छ नि त। यहाँनिर यति कुरा चाहिँ हामी बुझौँ। अब रह्यो मार्केटको कुरा। मार्केटले जुन तरिकाले आज मार्केट बढेको छ, यो बढाइ चाहिँ सबैभन्दा राम्रो दिगोपन। तपाईँहरूलाई त सेन्चुरी सेन्चुरी सय सय अङ्क हान्नुपर्छ भन्ने तपाईँहरूको टाइप हो, मलाई थाहा छ। तपाईँलाई छिट्टो पैसा चाहिएको छ, हिजो अस्ति ऋण घाटा छ, पैसाको सबलाई पनि निड छ, अरूतिरको व्यापार छैन, अरू सबैको व्यापार नभएर कम्पनीको मात्रै व्यापार पनि यहाँ पनि त छैन होइन। त्यसकारण यस्तो बढाइ 25-30 अङ्क 40 अङ्कको बढाइ चाहिँ मजबुत बढाइ हो। यस्तो बढाइ भयो भने घटाइ कम हुन्छ र यहाँ शक्ति सञ्चित लिएर यो भूकम्प पछिको थलथलेर ट्याक्क बनेको ठाउँहरू चाहिँ छ। मलाई त लाग्छ अबको लगभग 30-34वटा ट्रेड डेले चाहिँ यो बजारलाई चाहिँ 3200 कटाउँछ कि भन्ने मलाई लाग्छ। अब कटाउनको लागि केही पोलिसी त चाहियो, त्यो पोलिसीको लागि अहिले बार्गेनिङ गरेका रहेछन्। लगानीकर्ताको महासङ्घ त छैन, अब महासङ्घ बन्नलाई म एक्लै बनाउन मिल्दैन, त्यो अविनाश भाइले बनाउनु नि दाइ, तपाईँ अरे बाबा एक्लै बन्ने भएको भए म एक्लै सबै देखाइदिइहाल्थेँ नि, बनाउन सकिँदैन नि त। एक्लै एक्लै बनाउनु तपाईँ उता फर्किनुहुन्छ, आउनु न तपाईँ र मिल्यौँ भन्नु भने तपाईँले म भ्याउँदिनँ भन्नु होला होइन। यहाँ बसेको ल बस्यौँ, यहाँ टेबल गरौँ, चिया खाउँ, आउनु न तपाईँ पनि आधा खर्च झिकौँ यो टेबलमा बसेर भन्नु, तपाईँ हे म पैसा झिक्ने महासङ्घ पनि बनाउने मै झिक्ने भन्नु होला। त्यसकारण भन्न सजिलो छ क्या, गर्न चाहिँ गाह्रो छ होइन। महासङ्घको कुरा नउठेको होइन, उठिरहेका छन् अहिले पनि होइन, गरौँ भन्ने कुरामा। अब तर त्यहाँभित्र पनि त जुङ्गाका लडाइँ छन्, अब टप टप बिचको पनि लडाइँ छ। हेर्नुहोस्, अब क्लियर बोल्दाखेरि त मान्छेको नामै तोक्नु त मैले मिलेन, मलाई त थाहा छ नि त होइन। टप टप लेभलको मानिसहरू पनि एकै ठाउँ राखेर म आफै वार्ता गर्न सक्दिनँ हो, फरक फरक रूपमा वार्ता चाहिँ गराएको चाहिँ छु होइन। म त मैले झुकेर जानुपर्ने म पनि होइन, तर लगानीकर्ताको हित होस्, हाम्रो मार्केटलाई दरिलो टाइपको यो सिस्टम पनि अन्तर्राष्ट्रिय स्तरको होस् र विदेशी लगानीकर्ता छिराउन सक्ने कानुनको हिसाबले बनाउन् भन्ने धारणा हो। यो मार्केटै अन्तर्राष्ट्रियमा पनि देखेको होस् क्या, इन्डियाकोबाट हेरे पनि अमेरिकाबाट हेरे पनि नेपालको मार्केट पनि देखियोस् होइन। यस्तो सोच राखेको मान्छेले सानो कन्जर्भेटिभ सोच त अवश्य पनि म राख्दिनँ। यसको लागि महासङ्घ बन्नु, महासङ्घ किन बन्नुको लबिङ गर्नको लागि हो। आज सन्तोष नारायण श्रेष्ठलाई भेट्न जाँदा के भनेर भेट्ने भन्दा एउटा ट्रेनर, एउटा लगानीकर्ता भनेर भेट्नु पर्यो मैले भने। महासङ्घ थियो भने महासङ्घ जान्थ्यो नि त भेट्न, स्वागत गर्न, हाम्रा बुदा बुदामा छलफल हुन्थे होइन, उनीहरूले पनि कसको कुरा सुन्ने भन्ने कुरा चाहिँ हो। अब यहाँका जो पोलिसी मेकर छन् उनीहरू सबै कामै गर्न आएको हुन् भनेर चाहिँ हामीले सम्झिनु हुँदैन। कोही कोही कमाउन पनि आएको, कसरी कमाउँछन् त्यसको फरक पार्ट छन्, त्यहाँ कसरी हलो अड्काइन्छ त्यो फरक पार्ट छ। यस्ता पार्टहरू छन् हाम्रो बजारमा, लुपहोलहरू छन्, लुपहोलहरू खेल्छन्। त्यसकारण कहिलेकाहीँ त्यो लुपहोलको विरुद्धमा तपाईँ यत्रो गर्ने, तपाईँले यस्तो गर्दा हुने भनेर दिपेन्द्र अग्रवालजी डाइरेक्ट खोलेर बोल्नुहुन्छ नि त होइन, काहीँ काहीँ होइन। अब हामी बोल्न सकेको छैन होला होइन, अब त्यसमा हामीले दाना पानी लिएर बोल्न नसकेको त होइन। हामीले के चिडाउनु होइन, म काट्नेले हात चाट्छ भन्ने हिसाबले मार्केटको लागि मात्रै आजको दिनमा उनीहरूसँगै मिलेर मैले जानुपर्छ नि त। आजको दिनमा उनीहरूसँग मिल्दै मिल्दै नीति बनाउँदै जानुपर्छ। अहिले नै तिम्रा दल तिम्रा गर्दै जाने हो भने त कुरै मिल्दैन। म त जहिले कङ्ग्रेस हो भने त म त एमालेका साथीसँग किन मिलेको छु? केपी बा मेरो मलाई मान्नुहुन्छ, म पनि उहाँलाई मान्छु। केपी बा, अब केपी बाको झोले त होइन म। अब कुरो यति गरेपछि उहाँसँग डाइलग हुन पायो नि त होइन। बा यसो यसो गर्दा मार्केटले यो रूप दिन्छ र यो ठाउँ छ। अब मैले मार्केट क्याप निकाल्ने सिस्टम र जिडिपीलाई पनि रियल जिडिपी प्लस रिमिटेन्सलाई पनि जिडिपीको कति पर्सेन्ट जोड्ने भन्ने हिसाबलाई सिकाउनु पर्ने हुन्छ बाध्यतावश। किन अब आफै हेर्नु न, 200 अर्बको एक्स्ट्रा पैसा निक्ल्यो केमा, मार्केटसँग क्यालकुलेसन गर्ने भए हाम्रो यो विशाल बजार कम्पनीको अब 200 अर्ब पैसा बढी मार्केट क्यापै बढेर जाने कम्पनी देखियो भने त तपाईँलाई त जिडिपी सँगसँगै स्टक मार्केटको रहन्छ। अब त सामाजिक सञ्जाल र मिडियाले त बजार 3200 नकटिकन अस्तिको भन्दा माथि हुन्छ। अब हामी 56 खर्बको जिडिपी छ होइन, अब लगभग अब 80-90% हामी पुग्न आँटिसक्यौँ। जिडिपी बराबर भयो मार्केट अब झर्छ भन्छ भने चाहिँ 3200मा जिडिपीलाई भेट्छ, जिडिपी सँगसँगै 32-3300मा हाम्रो मार्केटले भेट्छ। अब त्यस्तो हुँदा त हामीले साना साना कुरा पनि तपाईँले बुझ्नु पर्दो रहेछ है। मार्केट क्याप कसरी निकालिन्छ, अब यो फन्डामेन्टली कुरा हुन्, टेक्निकलले भए पनि त जान्नु पर्यो नि यार मार्केट क्याप मिस्टेक रहेछ, जिडिपी भनेको यो रहेछ, जिडिपीमा ग्रे एरिया रहेछन् होइन, रिमिटेन्समा जोडिँदै जिडिपीलाई रिमिटेन्समा जोडिँदै रहन्छ, रिमिटेन्सका केही पार्टहरू मार्केटमा आउँदो रहेछ। देशमा भएको जुन डलर सञ्चित छ त्यसमा डलर सञ्चितमा रिमिटेन्सको ठुलो हात छ। यो कुरा त हामीले तपाईँहरूलाई बुझाउने हो नि त। कुरो यसरी बुझ्दै जानुपर्छ कि एउटा कम्पनीको बारेमा के लेखेको, फेसबुकमा के लेखेको, फेसबुकमा त जोक्स पनि लेखेको हुन्छ, येल्लो कलरमा आएको यदि जोक्स नै हो भने ग्रिन कलरमा आएको केही तपाईँलाई पनि नलेज होस्, इन्फर्मेटिभ कुराहरू हुन्, तपाईँलाई पनि बजारले हित गरोस् भन्ने। मलाई बजार बढ्दा त बजारका जुनै स्टक बढ्दा त मेरो लागि त नेप्से बढ्नलाई काम दिन्छ नि त। नेप्से बढ्नलाई काम दिनु भनेको त मैले बोलेको ठाउँमा बजार पुग्छ भन्ने हो नि त होइन। तर बजार चाहिँ कस्तो हो भने अब यो वर्ष लास्ट इयर जस्तो छैन नि त। यो वर्ष सायद कन्टिन्यू वा एउटाको रिजल्ट नआइकन अर्को वा हप्तामै तिनवटा तिनवटा वा महिनामै 10वटा जति स्टकहरू चाहिँ नयाँ आइपिओहरू रूपमा चाहिँ आउन सक्छ होइन। अब लाइनमा छन् होइन, असारसम्मलाई दिने भए लगभग महिनामा 10 वटाभन्दा बढी कम्पनीको आइपिओ निकाल्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। अब यो कम्पनी लिस्टेड हुँदै जाँदा फास्ट लिस्टेड हुन्छ हेर्नुहोस्, फास्ट लिस्टेड हुन्छ अबदेखि त 15 दिन 10 दिनमा यो कम्पनीले पनि बजारमा पर्फर्मेन्स देखाउँछ। त्यसकारण नेप्से बढ्नमा चाहिँ ठुलो मद्दत गर्छ, नेप्से बढ्नलाई चाहिँ मद्दत गर्छ। अब यो मद्दतमा 3200 कटिसकेपछि अलिक फरक हुन्छ, कुरो यति हो। त्यो माहौल फरक हुँदा त्यो माहौल अनुरूप तपाईँहरू हिँडिदिनुहोस्, त्यो माहौल अनुसार तपाईँलाई प्रफिट बनाउनुहोस्। कमाएको सबै पैसा स्टकमा मात्रै नहाल्नुहोस्, कमाएको पैसामा केही फन्डहरू पनि आफूलाई ब्याकअप फन्डहरू पनि जरुरी जरुरी ब्याकअप फन्डहरू पनि बनाउनुहोस्। यो कुरा पो मैले राख्नलाई तपाईँहरू सँगसँगै छलफल गरौँ भन्न खोजेको। ल अहिलेलाई म विश्राम लिन्छु, तपाईँका केही क्वेरिजहरू हो भने त्यो क्वेरिजमा छलफल गरौँ। हस्, धन्यवाद।
केही मैले अलिकति क्वेसन राखौँ कि सुभाष सर, के गरौँ?
एकछिन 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 पालो आउँछ, म भन्दैछु।
पालै पिलो बिएसजीले अनि पालै पिलोको मैले जानेको कुरा गरौँ, अरू अरू साथीहरूले पनि त्यसै गरौँ।
मलाई पनि जिज्ञासा छ है।
हस् सर, सबैको पालो आउँछ साथीहरू, एकछिन है, सबैको पालो आउँछ, म पालै पालो आउँछु। अनि सुभाष दाई, यो अहिलेको करेन्ट इकोनोमी, अहिलेको जुन इकोनोमी चलिरहेछ, बिजनेस मन्दी, रिसेसन, यो अवस्थाले यो यही स्विङमा अथवा चाहिँ 3200 काट्छ भन्ने तपाईँलाई लाग्छ? यही अवस्थाले अथवा चाहिँ यही अवस्थामा तपाईँलाई यो जनवरी फेब्रुअरी अथवा चाहिँ 2-4 महिना अथवा चाहिँ यो अवस्था तपाईँलाई के लाग्छ दाइ? यो यसो राखिदिनु न यो विषयमा पनि।
राष्ट्र ब्याङ्कले अलिकति खुकुलो खालको नीति बनायो भने हाई क्याप चल्छ, हाई क्याप चल्यो भने 3200 चाहिँ काट्छ भन्ने लाग्छ। र अब एकर्डिङ टु ब्याङ्कर भन्नु पर्यो, मैले ब्याङ्करको हिसाबमा हेर्ने भए लास्ट इयरको भन्दा राम्रो रिजल्ट चाहिँ अस्ति फर्स्ट क्वार्टर देखाए।
अफ छ।
यसलाई सुहाउँदिलो रिपोर्टहरू चाहिँ हामी योभन्दा राम्रो रिपोर्टहरू चाहिँ हामी सेकेन्ड क्वार्टरमा निकाल्छौँ भनेपछि सेकेन्ड क्वार्टरको रिपोर्ट माघ 7 गते आउँछ, त्यो रिपोर्टको आधारले पनि बजार चाहिँ चल्छ भन्ने मलाई लाग्छ। र 3200 चाहिँ माघको सेरोफेरोमा चाहिँ बजार चाहिँ बढ्छ र 3200 कट्छ भन्ने मेरो अनुमान चाहिँ हो।
अनि यो करेन्ट, यो अरे यो करेन्ट इकोनोमीको रिलेटेड
हाई क्याप चल अलिक होइन, हाई क्याप त चल्नै पर्छ, हाई क्याप चल्नै पर्छ, हाई क्याप चलेन भने 3200 कटाउन चाहिँ अलिक अप्ठ्यारो।
होइन, सुभाष सर, सुभाष सर, सुभाष सर नमस्कार। अब म सानो लगानीकर्ता हो।
एकछिन एकछिन साथीहरू, यसमा
यसो यसो यसो
गोपाल सर तपाईँलाई मैले तल फालेँ है।
पालै पिलो।
वान मिनट है।
गोपाल सर तपाईँलाई मैले तल फालेँ है, सरी। अनि अब यो मौद्रिक नीतिको बारेमा केही अपडेट हुनुहुन्छ तपाईँ? कहिले आउने अथवा केही छ अथवा केही न्युज चाहिँ सञ्चार माध्यममा आएको केही फलो गर्नु भएको छ मौद्रिक नीतिको समीक्षा?
अब मौद्रिक नीतिको समीक्षा मेबी फ्राइडे आउँछ, अब कता सूत्र अनुसार होइन, सूत्र अनुसार फ्राइडे आउँछ वा यही कर्णालीको केही विषय वा आजको बजार भाउको विषयले गर्दा केही कुरा रोकिएको पनि हुनसक्छ उहाँहरू होइन, केही छलफल गर्नुपर्छ भने उहाँहरू मिन हेर्नुहुन्छ नि, मिन हेर्नुहुन्छ, मिन होइन व्यक्तिमा इगो शान्त हुन्छ भनेपछि कति मिन हेर्नुहुन्छ भन्ने कुरै नगरौँ।
हजुर।
यो अब कैयौँको टपिक्सहरूमा ठुलालाई कसरी राष्ट्र ब्याङ्कले कुनै कुरामा काम गर्न अड्कायो, यो कुरा अब फरक पार्ट होइन, तर अड्काउने ठाउँमा अड्काउँदो रहेछ भनेपछि अब यो टपिक चाहिँ अलिकति संवेदनशील टपिक्स नै थियो क्या होइन। संस्थागत सुशासन एकैचोटि राष्ट्र ब्याङ्कले चिठी काट्दैन हेर्नुहोस्, एकैचोटि चिठी काट्न त काट्छ, त्यो चिठी चाहिँ आन्तरिक चिठी हुन्छ कि कर्णाली यसरी डाइरेक्ट देखिने गरी हामीलाई देखाउने गरी चिठी चाहिँ काट्दैन, उसलाई काट्ने चिठी चाहिँ आन्तरिक चिठी काटिरहेको हुन्छ। 3 चोटिसम्म काटिसकेको थियो मेरो विचारमा पहिल्यै, तर त्यसलाई उहाँहरूले पन्छ्याउनु भयो वा ढाकछोप गर्नुभयो। अब लास्ट इयरको उहाँहरूको वार्षिक किताब हुन्छ, प्रतिवेदनमा पनि लेखेको हुन्छ, राष्ट्र ब्याङ्कले कुनै गम्भीर प्रश्न उठायो भने त्यो प्रतिवेदनको अन्तिम पेजमा छाप्नुपर्छ। यदि छाप्नु भएको रहेछ भने त्यो लास्ट इयर पनि गम्भीर प्रश्नमा पर्छ। यो पत्र चाहिँ अब आउने इयरमा छाप्नुपर्छ उसले आफ्नो वार्षिक प्रतिवेदनमा। यदि त्यहाँ छापिएको रहेछ भने, चाहिँ त्यहाँ उसले एक दुई म पनि त भएको छु, राष्ट्र ब्याङ्क आएर एकैचोटि घक्रो गर्दैन क्या, मिस्टेक रहेछ भने तपाईँले यहाँ गल्ती गर्नुभयो
ए भैया, ए हेलो भैया,
सच्याउन टाइम दिन्छ, बुझ्नु भएन? यहाँ सच्याउँदा सच्याउँदा लुकायो वा सच्याउने ठाउँमा लुकाएको रहेछ भन्ने थाहा पायो भने टाइट गर्न सक्छ, कुरो यति है।
ए भैया, हेलो भैया, हेलो भैया।
Sorry for interrupt. अनि सुभाष दाई, यो अहिले जुन छ नि यो अलिकति यो कुलमान घिसिङ सरकार, यो रवि लामिछाने, त्यसपछि दुर्गा प्रसाई, यी केसहरूले चाहिँ अझै हाम्रो बजारलाई इफेक्ट अथवा केही देख्नु भएको छ यो विषयमा? यसो राखिदिनु न।
यो राजनीतिक केस हुन्, कहीँ दुर्गा प्रसाई चाहिँ अलिक छिटै छुट्न सक्छन् होइन, रविलाई चाहिँ अब नछोड्न सक्छन् है। अब यस्तो टेलिफोनिक कफ त भएको होइन र यस्तो हुन्छ नि, प्रमाण अदालतले भनेको प्रमाण हेर्छ, प्रमाण उहाँको अलिक पुऱ्याउँदैछ सरकारले, प्रमाण पुऱ्यायो भने उहाँ चाहिँ थुनिन सक्नुहुन्छ वा जरिमाना हुनसक्छ होइन। अझै एउटा मिडियामा लेखिएको अनुसार हो होइन त्यो थाहा छैन, निकिता वा उहाँकै ब्याङ्क एकाउन्टमा पैसा बाहिरबाट समेत आएको वा गएको पैसा यहीँबाट सरकारीको भ्रष्टाचार गर्यो अनि विदेश गएर रिमिटेन्सको रूपमा आएर वैधानिक मान्न खोजेको रहेछ केहीमा भने त्यहाँ सम्पत्ति शुद्धिकरण पनि लागु हुन्छ। हेर्नुहोस्, यस्ता कुराहरू चाहिँ छन्। त्यसकारण सरकारका मान्छेले उहाँभन्दा ठुल्ठुला गल्ती गरे होलान्, तर प्रमाण हुँदैन र पक्राउ खाँदैनन्, पक्राउ प्रमाण राख्दैन नि त प्रमाण। तर उहाँको चाहिँ प्रमाण भयो भने प्रमाणले बोल्ने हो भन्छ पनि, प्रहरीले पनि भन्छ। 199वटा अपराधी छुटुन् जसको प्रमाण छैन, तर एउटा अपराधी पनि नछुटोस् जो प्रमाण भएको हो होइन। अब प्रमाण भएको हुनाले रविलाई चाहिँ थुन्न सक्छन्। यसले स्वतन्त्र पार्टीलाई केही ह्याम्पर त गर्छ। अब यहाँ मिस्टेक रहेछ भने अध्यक्ष चेन्ज गरेर वा उहाँहरूले राजनीतिक रूपमा भोलिको दिनमा म यो ठाउँमा पुग्छु भनेर एक व्यक्तिसँग सती जानु हुँदैन मेरो भनाइ चाहिँ होइन। यदि अब प्रमाण पुग्यो, उहाँभन्दा ठुला गल्ती गरेको छैन राज्यमा भनेर सोधो भने त म छन् होला भन्न चाहिँ सक्छु, तर प्रमाण छैन भने सकियो। प्रमाण नभएपछि त त्यो भएन। उहाँको प्रमाण पुऱ्याएको हुनाले दुर्गा प्रसाई त केही साइबर क्राइम हो, उहाँलाई अलिक बोल्न बन्देज गराउँछन् होला। अब उहाँले अलिकति केही कुरा चाहिँ निकाल्न खोज्नु भएको छ भने पनि उहाँले नराम्रो कुरा त होइन, उहाँलाई अलिकति नजिकबाट केही कुरा चाहिँ थाहा नै होला, उहाँहरूसँग ठुल्ठुलो पावर भएको हुनाले होइन। मैले कम्बोडियाको बारे पनि लेख्दै गएको थिएँ, कम्बोडियाको स्टक मार्केटमा लगानी गर्न सजिलो छ होइन, हाम्रो केवाइसी मेन्टेन गर्नुपर्छ, त्यहाँको केन्द्र ब्याङ्कलाई पनि सूचना गर्नु पर्दैन। हेर्नुहोस्, त्यहाँको सजिलो भएको हुनाले घुसको पैसा तलाग्न सक्ने ठाउँ हो। तर कसको पैसा त्यहाँ हुनसक्छ भनेर छ कि छैन नेपालीको त म भन्न सक्दिनँ। लगानी गर्नलाई चाहिँ इजी ठाउँ हो, इजी ठाउँ होइन, इजी ठाउँ हो। जस्तै नेपालीले भारतमा लगानी गर्न खोज्यो भने इजी तरिकाले मिल्न सक्छ नि त, 2-4 हजार 5 हजारमै आधार कार्ड बनाइदिन सक्छन् भारतमा, वा आधार कार्ड बनाउनलाई यो क्याटेगोरी पुग्यो भने नेपालीको आधार कार्ड बनाइदिने कानुन बनाइदिएको छ भारतले। भारतमा नेपाली भई भए पनि लगानी गर्न सक्छन् र गरेको हुन सक्छन्, त्यो फरक पार्ट नि होइन यस्तो। तर त्यस्तै त्यहाँ झन् इजी बनाइदिएको छ नि त, इजी भएको हुनाले त्यो हुनसक्छ भन्न खोजेको। तर त्यहाँ कसको भ्रष्टाचार छ के छ त्यो म भन्न सक्दिनँ, म त्यहाँसम्म डिटेलमा हेर्न सक्दिनँ, मसँग त्यो पावर पनि छैन। इजी कन्ट्री हो है भन्ने चाहिँ थाहा छ मलाई, इजी कन्ट्री हो भन्ने चाहिँ थाहा छ। कुरो यति हो। अब यसले ठुलो हलचल ल्याउँदैन, अब मुभमेन्ट ल्याउँदैन। र काङ्ग्रेस एमाले लाई के चाहिँ थाहा छ भने यदि यो जोइन्ट चाहिँ भत्काउनु हो भने फेरि यी दुइटै हामी 84मा हुँदैनौँ भन्ने चाहिँ थाहा छ। त्यसकारण काङ्ग्रेस एमाले सत्ता चाहिँ भत्काउन खोज्दैन, भत्काउन खोज्छ भारतले, यो मलाई थाहा छ होइन, भत्काउन खोज्छ, केपी बालाई मन पराउँदैन होइन, त्यसकारण भारतले भत्काउन खोज्छ, अमेरिकनले भत्काउन खोज्छ, एमसिसीको उसका केही छन्। अब त्यो संसारकोबाट हेर्ने भए मैले फेरि सेयर बजारभित्रै म लबी र गुटबन्दी पनि पढाइदिन्छु। लबी र गुटबन्दीमा कस्तो हुन्छ, संसारको ग्रे मार्केट कस्तो, भारतले अहिले यो कमाएको पैसा कसरी पैसा कमायो, भारतले भारतसँग आफूसँग तेल आफै किन्छ संसार अरू देशबाट, तर भारतले सबैभन्दा बढी तेल बेच्यो अहिले जर्मनी फ्रान्सहरू जस्तो। युरोपमा पनि 33% तेल भारतले बेच्यो नेपाल जस्तै। कसरी बेच्यो त युरोपमा भन्दा अमेरिकनको सपोर्टले बेच्यो होइन। त्यो त अब रुसको तेल ग्रे मार्केटमा किन्यो होइन, अन्डरबाट किन्यो, थोरै दाममा किन्यो, अमेरिका र भारतले नै किने अनि लगेर फेरि युरोपमा बेचेर भारत पैसै पैसा बनायो भारतले। यो फरक पार्ट। अब यो पनि हुन्छ, राजनीति हो रहेछ संसारमा होइन। अमेरिकन राजनीतिभित्रको लबिजम छ, अमेरिकन गुटबन्दीको लबिजम स्टक मार्केटमा पनि हुन्छ नि। कोही स्टक मार्केटको मै हुँ भन्नेले पैसा भएर ऊ सँगसँगै अरू 50जना मान्छेलाई पनि कमाइदिएको हुनसक्छ नि, ग्रुपमा सेयर किनाएर म अगाडि बढाइदिन्छु तानै भनेर पैसा भएको पावर देखियो नि त। अमेरिकनको पावर जस्तो स्टक मार्केटमा पैसाको पावर हुन्छ। मनी is muscle हो स्टक मार्केटमा। मसल हुनेले त जे गर्न सक्छ पैसाको मसल। अब त्यो मसलको दारा सारा भत्काइदिन खोज्छ कि त्यो दारा चाहिँ कहाँबाट छ त्यो मसलको पैसा भन्ने भए ऋणबाट रहेछ भनेपछि सेयर लोन त्यसलाई टाइट गरिदिने, उसले कस्तो कम्पनी किन्छ त्यस्ता कम्पनीलाई सेयर नदिने, यस्तो गराइदिन चाहिँ सक्छ राष्ट्र ब्याङ्कले होइन। हिजो अस्ति त्यो एउटा यतिवटा कम्पनी मात्रै भनौँ त्यो चाहिँ त्यो डिलरको लागि हो। भोलिपछि अन्तर्राष्ट्रिय लगानीकर्ता आयो भने पनि नेपालको अहिलेको मार्केटमा लगभग 270-300वटा कारोबार हुन्छ भने 100 वा 120वटा मात्रै कम्पनी विदेशीले किन्न पाउँछन् क्या, सबै किन्न पाउँदैन नि त। अब त्यहाँ त्यो अब त्यो भनौँ भने तपाईँ फेरि रिसाउनुहुन्छ नसुनाएको मैले। अब विदेशी भयो भन्दैमा 10 करोडको कम्पनीमा सेयर किन्न पाइन्छ त? पाइँदैन नि त। विदेशीले छिराएपछि कम्तीमा 2 करोडभन्दा बढी किता भएको भनेको मतलब मिनिमम 2 अर्बभन्दा माथि पुँजी भएको कम्पनीमा मात्रै विदेशीले सेयर किन्न पाउने भनेपछि 20 लाख 50 लाख जस्तै फाइनेन्स माइक्रो फाइनेन्सहरू भनेको छिमेक डिप्रोक्सहरू ठुल्ठुला पुँजी भएको चाहिँ पायो, सानो पुँजी भएको त नपाउँदो रहेछ। यस्तो भन्न खोजेको है, त्यहाँ त्यस्तो हुन्छ नि त होइन। अब यति यसरी बुझाउँदाखेरि फेरि मेरो चाहिँ कम्पनी 15 करोडको थियो, मेरो कम्पनी चाहिँ नपाउँदो छ, के विदेशी ल्याउनु भन्नुहुन्छ तपाईँहरूले भनेर क्लियर नभनेको होइन। अब त्यो पढाएको टपिकसँग पढाएको, अब युट्युबमा हालेको कुरा त 3 घन्टाको 2 घन्टाको हुन्छ नि त, पढाउँदा त म 10 घन्टा पढाउँछु नि त। 10 घन्टा कुरामा यो कुरा चाहिँ नहाल्नु है सुरजजी भनेकै हुन्छ मैले होइन, किन तपाईँले बुझ्नुहुन्न भनेर तपाईँले मलाई गाली गर्नुहुन्छ भनेर होइन। म त सिम्पल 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 कुरा पो हाल्न लागेको हुन्छ त। युट्युबमा सबै कुरा हालिँदैन, अब अनलाइनमा सबै कुरा पढाइँदैन। यहाँ यसरी भने जस्तो यो युट्युबमा आयो केही फरक पर्दैन नि त। अब त मान्छेले बुझ्दै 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 गयो नि त, सबै कुरा बुझेन भन्दा गाह्रो हुन्छ, मृत्यु हुनसक्छ सम्म भनौँ भने त ए मर्न पनि मान्छे त मरिँदो रहेछ नि त होइन। कसैलाई पनि छोराछोरीको मृत्यु हेर्न मन पर्दैन नि त, तर छोराछोरी पनि मर्न सक्छन्, यो त मैले भन्नु पर्यो नि त होइन। अब मरेपछि आफू मर्ने त छोराछोरीको मृत्यु हुनसक्छ, बच्चा बिहे गरेको जोडीले बच्चा पाउन सक्छ, बच्चा चाहिन्छ, तर जन्मेको बच्चा मर्न सक्छ, यो त मैले भनिदिने हो नि त होइन। कुरो यति हो, मार्केटमा नाफा घाटा हुन्छ। अब स्टक मार्केटमा आएपछि नाफा घाटा हुन्छ, यो त मैले भनिदिनु पर्यो। अब मेरो दाइले तैँलाई यसरी एनआइसीको बारेमा तँलाई गाली गरेको मलाई पनि मजा लाग्दैन भाइ। अहिले चाहिँ जे भने पनि जुनैसुकै कम्पनीको नाम भन तैँले केही छैन सेयर किन्नलाई, घाटा भयो भने 10%मा निक्लिनु है भनिदिनु, अनि त्यति भए तर पाप पनि लागेन। घाटा हुँदाखेरि 10%मा निस्किनु भन्नु तैँले भन्थ्यो कि मेरो दाजु, आफ्नै दाजु हो, ऊ चाहिँ ट्रेडर हो होइन। अब ट्रेडरलाई ऊ त के भन्छ, नयाँ मान्छे आए हुर्र आउँछ नि त, मैले त पैसा कमाउनै हो मार्केटमा, आखिरी म ट्याक्स तिरेको छु, मैले सरकारको ट्याक्स पुस्तकको हिसाबले टक्क मान्छे आउँछन्, सेटअप बनाएको कम्पनी म किन्छु, टेक्निकल हिसाबले हेर्छु, अब मलाई फन्डामेन्टल चाहिँदैन, टेक्निकलको सेटअपमा म किन्छु, टेक्निकल सेटअपमै बेच्छु, म ठुलो नाफा पनि खोज्दिनँ, ठिक्कको नाफा खेज्छु, कहाँ अपरेटर छिरो कहाँ ट्रेडर छिरो म थाहा पाउँदिनँ, म उसको सेटअप छिरो, मेरो सेटअपमा यो मानिसले लेखेको यो पुस्तकको सेटअप अनुसार यो हिसाबले यहाँनिर चाहिँ मैले इन्ट्री गर्न मिल्छ र यो ठाउँमा मैले स्टप लस लिएर यहाँनिर चाहिँ प्रफिट गेन गर्न सक्छु भन्ने लाग्यो भने म छिर्छु, ऊ आफू भन्छ। तपाईँहरूले पनि यही कुरा नयाँ मान्छे नोक्सान नहोस् भन्ने मेरो धारणा। तपाईँहरू पर्फेक्ट हुन्छ, हाइली स्किल हुनुहुन्छ, स्टक मार्केटमा रहनुहोस्, घाटा नाफा हुन्छ यो फरक बाटो। घाटा हुँदा आत्तिने धेरै नेपाली छ नि त, र घाटामा नेपाली निक्लिन चाहँदैन, नेपाली गोर्खे हो नि त होइन, घाटामा निस्किन चाहँदैन नेपालीहरूले। त्यसकारण घाटा भए पनि उसले सेयर किनेपछि नाफै हुनुपर्छ र घाटामा चाहिँ म निस्किन्न भन्ने टाइपले मानिसहरू बस्ने हुनाले नोक्सान भएको, म पनि नोक्सान भएको कारण त्यो हो नि त, म घाटामा निस्किन नचाहने। अब 1200मा किनेको नेपाल सेयर मार्केट 2200मा नबेच्ने, 2400 खोज्ने, अब 600मा बेच्छु त 1000मा बेच्छु त भरे त जिरो भयो त के गर्नु। अब 600मा बेचेको भए पनि त्यो पैसा 10 लाख हुन्थ्यो, 10 लाख रुपियाँले अलिक राम्रो कम्पनीमा सरेको भए पनि आज 2-4 करोड हुने रहेछ। तर ननिक्लिँदाखेरि म नोक्सान भएँ, नराम्रा कम्पनीमा ननिक्लिँदाखेरि। त्यस्तो तपाईँहरूलाई ननिक्लिँदाखेरि कहिलेकाहीँ घाटा हुन सक्दो रहेछ, दीर्घकालीनमा लामो बस्दाखेरि नोक्सान। अब एउटा इजरायलमा दिदी हुन्थ्यो, उहाँले पनि त्यो कम्पनीमा 30 लाखको सेयर किन्नुभएको रहेछ, ब्याङ्क बन्छ भनेर। समाचार त ब्याङ्क बन्छ भन्ने थियो नि त त्यो Nepal share market and finance होइन। अब तपाईँले त्यो कहानी किताबहरू त्योका न्युज पेपरहरू छन्, त्यसका न्युज पेपरको अर्धकटी सायद मसँग काहीँ न काहीँ होला, मैले त्यो चटपटीलाई चाहिँ बेचिनँ होइन, ती टुक्रा टुक्री छन् होला मसँग न्युजहरू होइन ब्याङ्क बन्ने कुरामा। अब